फोन आयो कविताको त। यो चाहिँ कुना कानीमा रहेछ कि चुरा चाहिँ, अनि अहिले आमाले झिक्नु भएको, साफसफाइ हुँदैछ, त्यो भएर चाहिँ अब यो यिनीहरू चाहिँ मिलाएर राख्ने भनेर।
अनि मेरो खै त आजको लबरमा के टाँस्ने भनेर गरेको पर।
र मैले भर्खर कलर कलर राखेको के त्यो के भन्छ यो सादा सादा यिनीहरू चाहिँ चाहिन्छ नि त बेला बेलामा। यहाँ यो कलरहरू यो चाहिँ मलाई चाहिँ हामी चाहिँ आज झ्यालहरू सफा गर्ने भनेको, आमा सफा गुन्डा डाकु के यो यता यता गर्नु पऱ्यो नि है पहिला।
म चाहिँ यो भिजेर घोर्छु म त।
होइन आमा पर्दैन, म आफै गर्छु, म गर्छु क्या यता माथितिर।
दुईजनै गर्छु।
हिजो यो लानु बिर्सेछु कि अनि तल गरेन।
लागेको रहेनछ ऊ
हजुर
यो
ए खोइ ल्याउनु त, म गर्छु ल्याउनु त।
अर्को घर
लट्ठी ल्याउनु पर्छ? पर्छ।
यो के अरे माकुराको जालोहरू
हैया यो माकुराको जालले त हो नि मान्छेलाई ऋण लगाउने, पैसा नहुने। अरे माकुराको जालले। यतापट्टिको गर्दैछु, आमा ऊ पर गर्दै हुनुहुन्छ। कविताले चाहिँ भित्रको काम हेर्दैछ उसले चाहिँ। के साह्रो गर्मी भयो, त्यता त पर्दैन होला, यता यता चाहिँ पुस्दै। मेरो चाहिँ भोलि गर्नु पर्यो पसलमा, आधी दिन काम गर्छु आधी दिन चाहिँ पुस्नु पर्यो। त्यो चिप्लो चिप्लो परेको साग होइन यो, पछि खाउँला नि।
हो। त्यो चाहिँ कहाँ खयो चिप्लो चिप्लो?
आमाले बनाउनु भयो होइन अस्ति नै, मलाई हो कि होइन होला। हिँड्नु जाऊ। कस्तो नराम्रो हात नसै नसा फर्केको।
अहिले जेरिनियमहरू हिजो सारेको नि अर्को, किनकि अब सर्ने टाइम भयो अरे के।
ए जाउँ जाउँ भयो, मैले गरिसकेँ त। नथुनिदिनुहोस् न, एउटा झ्यालबाट त हावा आउनु पऱ्यो नि। यता पनि बढाल दिनुपर्छ कि भुइँतिर माटै माटो छ त।
हिजो मैले गरेको म आफै बढाउँछु यिनीहरू।
योपालि तिहार छिटो भएको भएर फुलहरू फुले छैन। खोइ फुल पनि महँगो हुने हो कि योपालि त। पोहोर त बेसरी सस्तो थियो फुलहरू। आमा यो गमलाहरू राख्नु पऱ्यो होला नि होइन आमा?
अहिले आधा दिन यो गर्दाखेरि म अब यसले डोरी लिएर बाँध्नु।
डोरीले बाँध्ने कि अर्को ठाउँमा रोपिदिने? अर्को ठाउँमा रोप्दा हुन्छ होला आमा। यसलाई टक्क टिपेर के हुँदैन र?
कलिलो छ, कलिलो त हुँदैन।
बाँधेर पनि जुड्ला त त्यहीँ।
कति राम्रो लागेको थियो। आज शनिबार के सार्ने, हिजो भातेको भए पनि त
किन शनिबार सार्नुहुन्न र?
हेर त्यो।
के चिज? आमाले यहाँ अब चकचक गरेर यो ठिक हुने होइन क्या आमा, यो बाँधेर हुँदैन आमा, अब चाहिँ हुँदैन, यो काट्नै पर्छ। यस्तो राम्रो पात भएको थियो, यसको पनि बच्चाहरू पलाइरहेको थियो है माथि माथि, काट्नै पर्छ आमा। ल यहीँ रोपिदिनुहोस् न, कहाँ रोप्ने त्यही?
के रोपिदिन्छु, एलोभेरा हालेर रोप्नुपर्छ।
कस्तो राम्रो भएको थियो क्या, ल्याइदिउँ बच्चाहरूबाट।
पर्दैन, ल्याइदिनु भयो।
सानो एलोभेरा लानु पऱ्यो यो। म त्यो आमालाई फुलमा कहाँ कस्तो चाहिँ निकाल्ने हो, थोरै चाहिएको, फेरि धेरै निकाल्यो भने खेरो जान्छ। ठुल्ठुलो रहेछ सबै, यही लैजान्छु म। अथा यत्रो टिपेँ टिपेँ कि भाँचेँ, लैजान्छु। प्लेन्स ए त्यसरी रोप्दा हुँदैन र? ओ चुयो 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 अलिक त्यही रोप्दैन, अनि पछि ठिक भयो अलिक उम्र मतलब बाँच्नु थालेपछि अर्को। कति राम्रो राम्रो झाडु कुच्चोहरू चाहिँ यस्तो ठुटो झाडुले पो लाउनु रे आमाले त पछाडि। आमा यस्तो ठुटो झाडुले पो कुच्चोले राम्रो हुन्छ नि यहाँ त।
ऊ त फेरि
म चाहिँ बढाल्नु पर्यो, आमाले चाहिँ धनियाँ छर्नुहुन्छ रे। हाम्रो अदुवा छ नि त्यहाँ।
भो म गर्छु क्या आफै। यो बोरामा चाहिँ मल छ, मल।
त्यही झाडु गर्दै उता सार्दै गर्नु है।
ओके मम ओके। यसरी लाउनुपर्छ झाडु, यस्तो गर्दै धुलो उड्दैन। यसरी यस्तो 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 गर्नु हुँदैन। थकै लाग्यो के।
म त यो पनि उखालेर लान्छु।
यो के अरे हामीले उ त्यहाँबाट यता बोकेको क्या। अनि यो मल हालेर धनियाँ छर्दै हुनुहुन्छ आमाले। घरै बस्नु पाए कति रमाइलो हुन्थ्यो होला, के गर्ने काम पनि गर्नै पर्यो। अब धेरै गरिँदैन, अब 5 वर्ष जस्तो गर्छु काम, त्यसपछि रिटायर लिनु पर्ला कामबाट चाहिँ। धेरै वर्ष भयो मैले गरेको, 5 वर्ष गऱ्यो भने 20 वर्ष हुन्छ काम गरेको त्यही पसल।
अनि यस्तो यस्तो गरेपछि नाङहरू कालो त हुन्छ नि, अहिले सफा भइहाल्छ धेरै।
15 यी मेरो नङ यहाँ कालो भएको। 15 वर्ष भयो पसल गरेको, त्यही पसल अहिले बुटिक गरेको। अब 5 वर्ष गरेपछि 20 वर्ष हुन्छ, 15 भयो।
15 वर्ष त धेरै भयो है।
आमाले मल हाल्दै हुन्छ के अरे बाख्राको पो।
बाख्राको यो त भैँसीको पनि छ।
अस्ति त्यही भाइले ल्याइदिनु भयो होइन यो गोबरहरू।
बिचरा बर्खा मासमा त यति परेर ल्याइदिएको है। गर्ने हो मान्छेको हो,
तर कति मेहनती केटा हो आमा, बुढी त मजाले पाल्छ त्यो भाइले चाहिँ।
पाल्छ।
यस्तो हुनु चाहिँ के मेहनती। एकचोटि म सामान लिनु गएको त्यो असनमा, त्यो बोक्नुलाई धेरै सामान भयो, बोक्नुलाई आएको त्यो कस्तो राम्रो लुगा लगाएको सानो भाइ, त्यही होला 17-18 वर्षको, यस्तो राम्रो सफा कपडा प्यान्ट सर्ट लगाएको कस्तो राम्रो। अनि त्यो भारी बोक्नुमा मलाई यति खुसी लाग्यो त्यो देखेर। काम भनेको यसरी गर्नुपर्छ कि जे पनि काम गर्नुपर्छ, लजाउनु हुँदैन। सानो सानो ठुलो काम भन्ने, त्यही त सानो ठुलो भन्ने केही हुन्न नि आमा है।
चोर्नु हुँदैन काम गर्नुलाई त।
यस्तो राम्रो त्यो बोकेर त्यो चोक इन्द्र चोकसम्म ल्याइदिएको, आमामामा मलाई त यति खुसी लाग्यो होइन। यो लसुन उखाल्ने रे, मलाई उखाल्नु भन्नुभएको छ आमाले, म उखाल्छु आज त, म पनि यस्तो कामहरू गरौँ न। यी टमटम पनि रहेछ यहाँ,
फाल्ने खोल्दैन,
1-2 केजी निस्किन्छ कि। सबै उखालिदिने आमा, अर्को रोप्ने क्या अब।
उखाल्नु पनि आउँदैन कि यस्तो गरेर उखाल्ने, यस्तो यस्तो
आमा मैले यो कामहरू गर्नु अब भन्यो भने लाज हुन्छ होइन।
यस्तोरी त
म त यसरी उखालिदिएको, यसरी होइन अरे, यस्तोरी है, यस्तो हो, यस्तोरी
सिक्नुपर्छ। यस्तोरी यस्तोरी तलसम्म
यहाँ यसरी यसरी रे। ल पुरै हात मर्काउनु पर्ने रहेछ त। के भन्छ यसलाई, लसुन उखाल्नुलाई पनि अब जसरी उखाल्यो भने उखाल्ने त हो नि यसरी।
चुडिन्छ, फेरि आँखामा माटो पर्छ। कैसा कैसे लोग होते हैं खर्च करके।
दो बाटोमा भन्छ होइन। सिरियल हेरेर सिरियलको यति भयो है हाम्रो साथीहरू। मोमो खाने मोमो खाने मोमो खाने मोमो खाने आमा।
यस्तो त कतिचोटि खाइसक्यो,
हामी त यहीँ बसेर पनि मोमो पनि महिना 2 महिनामा एकचोटि खान्छ साथीहरू।
मलाई त मिठो लाग्दैन खान्न।
मिठो लाग्छ मलाई त, एक्लै खाजा मगाएर खानु पनि मन लाग्दैन। अनि हामी कि घरमा ल्याउनु पऱ्यो, कि घरमा बनाउनु पऱ्यो, कि सँगै गएर खानु पऱ्यो। यहाँ राखिदिन्छु एकछिन चाहिँ। जान्छु म एक्लै जान्छु।
पहिला जालपाचोक जाने कि उताबाट दिँदै जालपाचोक आउने हो।
अब म जालपोचोक जान्छु पहिला, यता दिएर यो ए खनेर पो लाउने हो।
ल खोल्नुपर्छ नि।
म त बहुत दिन लागेको थिएँ यस्तरी अहिले।
त्यसरी होइन। हाम्रो लेमन ग्रास,
त्यत्तिको त म पनि खन्नु सक्छु। सितारा यासिनको हेर्छु नि त मैले त्यो, उसलाई यस्तो उनीहरूको गार्डनमा यस्तो थुप्रो रहेछ के,
लेमन ग्रास।
उसले नामै थाहा छैन के लेमन ग्रास हो यो भनेर। अनि के हो के हो भन्दै थियो, अनि कमेन्टमा मान्छेहरूले भनेर अनि बल्ल उसलाई थाहा भयो। यति धेरै त्यो गार्डनमा के थाहै नभएको, कति मान्छेहरूलाई थाहै हुन्न नि के के चिजहरूको है।
अनि
हामीलाई कति चिज थाहा हुन्न।
अहिले त त्यही चिज फेरि
अहिले त्यही चिजहरू होइन एक पात चियामा खानुलाई मैले यसमा हालिदिएँ, झोला किन बिगार्ने नयाँ भनेर। म त रातो पिरो भइसक्यो, पसिनाले आँखा डुब्नु लागिसक्यो।
अब जान्न त यहाँ के के गरेर फर्किन होइन, यस्तै रोपेर हुन्छ भनेको
रोप्नु चाहिँ पर्ख पर्ख मायालु म पनि त आउला, किरा पनि छ यहाँ, किरा पनि छ आमा।
कनेउलाहरू।
हामी चाहिँ खेती गरेर खानु सकिँदैन।
सिक्नुलाई लाग्छ होला एक वर्ष, मतलब यस्तो खन्नु त सक्छ, यो लाउनु पनि सक्छ, तर तरिका जान्दैन क्या, तरिका नआउने हो। यो त बङ बङ खन्नु त कसले नसक्ला र। यहाँ पनि अब के हो? ए मैले सोचे गर्ने होला हेत्तेरिका, नगर्ने आमा।
ला तँले गर्ने होला।
आमा त डेन्जर मान्छे पो त, कुद्दै कुद्दै भए पनि रुवाउनुहुन्छ। सुसु सुँगाएर होइन,
स्यो स्यो भन है, फेरि सुसु होइन।
स्यो स्यो के, स्यो स्यो के, स्यो स्यो।
तैँले त त्यस्तै भन्यो। अँ स्यो स्यो दुधको बनाएको हुन्छ नि,
त्यो दुध त्यो दुध एकदम धेरै सम्म चाहिँ किनिमा होइन,
किनीमा भटमासको बनाउँछ नि त।
किनिमा होइन, त्यस्तै गनाउने होइन त। तर
इहा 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 यहाँ जहाँ जहाँ मैले डुलो बनाइछ उल्टो भयो नि त।
यो त उल्टो भयो
ऊ यो चाहिँ माथिपट्टि पार्नु।
यो, अब त ठिक छ, हरियो हरियो निस्केको माथिपट्टि हो नि त होइन।
यहाँ काटेको हो नि त मैले हिजो।
फेरि उल्टो भयो क्या हो?
यहाँ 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 यहाँ
वाउ क्या मजाको हावा चल्यो।
यतापट्टि भेटाउँदैन।
आमा म आफ्नो अन्दाजामा यति यस्तो यस्तो रोपिदिन्छु है। यो
के को त्यहाँ त्यो डुलो बनाएछु त,
क्या होता है दुलो भाइ,
प्वाल छेन्डा छेन्डा बनाएछ। यता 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 यता
कस्तो म त जहिले उल्टो। ए माथिबाट ढाक्नु पर्दैन यिनीहरूलाई, फेरि उल्टो भयो होइन, सुल्टै हो नि यो त है।
पर्छ।
आमाले काट्नु भएर रहेछ नि त यो।
नकाटेको चाहिँ नरोपे हुन्थ्यो त। उम्रिनु ढिलो हुन्छ कि साह्रो हुन्छ। यहाँ हेर्नु,
त्यो यस्तो छोप्नु परेन आमा,
अब म हालिदिन्छु कि यहाँ माटो।
अर्कै माटो लिएर।
अँ
अबे आमा लुगा फेर्नुपर्छ है आमालाई त
म त नुहाउने हो नि त। ल त तिमीले के तरकारी बनाउने
नै। धनियाँ छरेको भिडियो बनाउला भनेको त आमाले त त्यो त कतिखेर छर्नुभयो मलाई थाहै भएन।
छरिसके अघि गरेँ त, ल गरेको थिएँ नि।
अब यो उम्रेको पनि देखाउनुपर्छ, खाएको पनि देखाउनु। अस्ति अहिले टिपेको हामीले अस्ति नैको है, अहिले उखालेको चाहिँ
अँ ल ल अब त
हाम्रो दुबो। अनि यो अमिलो अमिलो
अमिलो
बचपनमा त खान्थे यसलाई। के हो यो?
चरी अमिलो भन्थे त।
ए माकुराको जाल पो आयो हातमा। ए सफाइ त हो नि है आमा,
सबै हो, के छ र यहाँ कुकुर आउँदैन।
पानी परेको छ, नखाने त्यही पनि होस्। सानोमा त खान्थ्यो अमिलो उ गरेर। ल म चाहिँ जान्छु आमा, आउनुहोस् के त्यो चक्कु
तरकारी पकाउ, म मेटाएर आउँछु।
चाहिँ भित्र लाग्नु पर्यो। के के छ तरकारीहरू पकाउनु पर्यो, अब यहीँ राखिदिन्छु। आज चाहिँ म इस्कुसको तरकारी बनाउँ कि भनेर, मेरो नङ एकदम मैलो छ, हेर्न हेरिदिनु होला। अनि म यो इस्कुस छिल्दै थिएँ, ठुलो चक्कुले नहुने रहेछ, सानो चक्कुले पनि जान्छु बाहिर छ। आमा चक्कु, मलाई चक्कु चाहिँ फेरि के गर्नु लाउनु भयो? ए त्यो फुल रोप्नुलाई, फुल रोप्नु पर्ने अब आमालाई। म तरकारी बनाउनु लागेको, ठुलो चक्कुले त्यो कस्तो छिल्नु गाह्रो इस्कुस कुनै एउटा त।
यो
ए प्याज यो माथि माथिको चुटाएर चाहिँ तरकारी खानुहुन्न आमा, यो चुटाउन यो बिचरा यो यस्तै ऊ भइरहेछ।
हुन्छ। अब सत सट्टालाबाट काटेर खाने हो
ए मुनिको दाना चाहिँ काम लाग्दैन है यसको।
त्यो मुनि फेरि बनाउँछ नि त।
ए
ल भयो, ए भोलि पर्सि काटेर खाउँला कि।
यो भुइँमा कुचिने जति छ कि है। यो लसुन र त्यसको चाहिँ ल
जे पकाउँछ अहिले त्यसमा हालिदिएर म धोएँ।
इस्कुसमा, इस्कुस पकाउनु लाग्यो मलाई त चक्कु चाहियो।
म यति सफा गरेर आउँछु है।
ओके
त्यो फुलहरू रोपेर अहिले म बनाउँछु।
यो चक्कु लिनु आएकोमा चाहिँ माटो माटो भएछ अब। ला आमाको गमला झऱ्यो।
ठुलो छ। ल भयो, जा
ओ फुल अहिले रोप्नुहुन्न? कतिखेर रोप्नुहुन्छ?
अब रोप्छु नि, रोप्नु त
फुल रोप्नुहोस् न, म यसो फुलको पनि यहाँ हाम्रो साथीभाइहरूलाई देखाउँ न आमाको फुलहरू। ए आमाले यो पदिना चाहिँ यहाँ यो उयसमा टिप उमा तल जमिनबाट यहाँ राख्नु भएको छ क्या। ए यो माटो भरेर है। ए पन्जा लाएर गर्नुपर्ने आमा, नङ त खत्तमै भयो नि मेरो, त्यस्तै कालो।
हुँदैन, मेरो सफा हुन्छ अहिले हेर। अब यसमा लसुन रोप्ने हो कि।
लसुन कि फुल?
लसुन होइन, यिनीहरूमा चाहिँ लसुन रोपेको।
ए
यिनीहरूको माउ चाहिँ त्यो भएछ,
आमाले माउबाट यो भाँचेर अरू एक्स्ट्रा चाहिँ फालिदिनु भयो होइन?
बुढो भएछ के। अनि यिनीहरू
बच्चा बच्चा चाहिँ लगाइदिने यहाँ अब।
अब यो कोही साथीहरूले चाहियो भने पनि दिनु सक्छु होइन, राम्रो पलाउँछ। यो कति मैला थियो, मैले धोएको हो कि यिनीहरूले, यसको पातहरू बेसरी पानीमा भिजाएर राख्यो अनि धोएको।
के चिज फुललाई? अब बाहिरै थियो होइन यिनीहरू त?
बाहिर थियो र त धुलै धुलो थियो त,
ए
एउटा पुगेन।
ग्लास भित्र छ
ऊ यहाँ छ, लिएर आइज त।
कहाँनिर? ए माटो पनि ल्याउने आमा?
माटो
म भरिहाल्छु नि। ल यसको त पातै गयो त, खुर्सानी हो कि के हो? यता त फुलेको रहेछ नि त यो, म नफर्केको यतापट्टि, यता फुलेको रहेछ।
माटो पनि कति कन्जुसी पाराले अहिले म भर्छु कि यिनीहरू।
मैले यस्तो उगाएको नि उताबाट
यिनीहरू अब कोही साथीहरूलाई चाहियो भने दिन्छु।
अब यसरी राख्ने होइन हामी। यो अहिले आमाले माटो फुल हाल्नुहुन्छ, म चाहिँ यत्तिकै देखाएर जान्छु क्या।
यति मात्रै आँट्ने रहेछ।
ए ल चारवटा मात्रै हटिने है आमा।
त्यही पनि यहाँ माटो भरेर एउटा लसुन दुईवटा तिनवटा लसुन
ए यसमा पनि अझ माटो पनि भर्नुहुन्छ?
भर्छु नि।
ओके ल ल म
यिनीहरूले पानी जानुलाई अलिअलि फुटाउनु पर्यो।
यो प्याज पनि अहिले म यहाँ राख्छु, लसुन त हाल्दिनँ, प्याजको पात आलु अनि यो बनाउँछु ग्रेभी टाइपको। अनि दाल बनाउँदिनँ, दाल छ क्या हिजोको, खोइ के छ हिजोको थाहा भएन। अनि अरू मेरो तर्फबाट चाहिँ म दालहरू केही पनि बनाउँदैन, जे तरकारी छ भए पनि के हिजो के खाएको याद भएन मलाई त। अनि मेरो तर्फबाट आज खानाहरू चाहिँ पाक्यो। अब यो चाहिँ अन्डा बनाउनुलाई कविताले बनाउँछ अरे अन्डा, लसुनको पात र प्याज हाल्ने कि नहाल्ने हो। अनि मैले घिउ पनि बनाइसक्यो, पकाइ पनि सक्यो। अनि यो चाहिँ आमाको लागि यो छुट्टै राखेको, अलिकति ताजाको यो राखेको छु। अनि यो मही छ, महीमा पनि यस्तरी के अलिअलि मक्खन भएको। अनि यो चाहिँ आमाको लागि हो अन्डा। किन आमा पाँचवटा मात्रै अन्डा?
म एउटा मात्रै खान्छु त सधैँ।
तरकारी यो छ, झोल हालिदिएँ। यो चाहिँ मेरो खाना, यो मेरो इस्कुस र आलुको तरकारी, यो साग र आलु अनि अन्डा अनि खाना।
इस्कुसको यो
दाल छैन हाम्रो, अचार, खुर्सानी लिएर राखौँ न यहाँ। यहाँ सफा गर्दा गर्दा यो फोटो भेटाएँ के, आमा, हाम्रो ड्याडी, सोनी, अनि यो स्याउ टोक्दै गरेको कवि हो। यो चाहिँ कविता हो, यो कान्छी हो के सोनी, सौम्याको समरको मम्मी हो, बुबा अनि आमा। फेरि त्यो छ त यहाँ कवि।
म पनि छु होला नि त।
यो चाहिँ नानीको हो, यो नानीको उमा के अरे भात खुवाएको हो। यो चाहिँ भित्र राख्छु कि यिनीहरू चाहिँ, म उता कोठामा थियो सफा गर्दा गर्दा। यहाँ पनि अर्को फोटो फेरि यो पनि भित्र राख्ला। यो कविता अनि उसको साथी, यो चाहिँ पहिल्यै हो इन्डियामा हुँदा यो चाहिँ सोनिया अनि कविता। यहाँ चाहिँ माइली
बिनु भन न, माइली भन्दा कस्तो लाग्छ, माइली माइली भन्नु अजीब लाग्छ है।
बिनु के बिना, मेरो माइली बहिनी। यो चाहिँ कतिमा पढ्थे? यो त प्लस टूमा थियो, प्लस टूको होला, प्लस वान या प्लस टूको ड्रेस हो यो चाहिँ। हामीहरू चाहिँ सरकारी स्कुलमा पढेको मान्छेहरू हो साथीहरू। यो चाहिँ प्लस वान प्लस टूमा चाहिँ यो ड्रेस हुन्थ्यो कि, कुर्ता सुरुवाल। अनि यो कविता अहिले यहाँ मास्टर डिग्री लिएर बसिसकेछ। यो के हो? फोटोको पछाडि पनि कालो कालो हो हाम्रो भित्तामा त।
छाया देखेको होला नि, यस्तै कहाँ देखिन्छ।
ढोका खोलिदिने भन्ने। Good morning. के हो खानेकुरा? ओ my God, कस्तो तातो बाप्पा चप्पल सब्जी यताबाट दिनुहोस्। बस्नु ए वाउ, thank you.
खटिबाट ल्याएको यो कस्तो राम्रो छ है।
बस्नु नि त।
जाने है।
इस्कुस इस्कुस रहेछ।
हजुर कस्तो ताजा छ कि भर्खर टिपेर ल्याएको यो।
आऊ अब। कस्तो तातो आमा चप्पल। खोइ
थानकोटदेखि पनि उता।
नाम त सुनेको, कुन साइड भनेर थाहा छैन।
उता हौ होइन, थानकोट भन्दा माथि होइन।
थानकोट, थानकोट भन्नुभएको कि दचोक?
थानकोट थानकोट भन्दा पनि उता दचोक त हो त।
दचोक त
दचोक भनेको त त्यता पनि छ अरे। दक्षिणकाली जाने बाटो
ए होला होला, बस्नु न
होइन जाने लुगा धुनु छ।
बस्नु न। के अहिले बन्द गरेर आउनु भयो पसल के के?
बन्द गरेर
ए
के हो त त्यो चाहिँ? ला राख्नु न। यो चाहिँ अझै खानु पर्ने मिठो।
आमा 11:30 भयो, म त पुऱ्याएर आउनु पर्यो पैसा। आमाको समूहमा जानुपर्ने आज। एउटा चाहिँ माथि दिदीले लगिदिनु भयो, एउटा चाहिँ अब म लगेर जानु पर्यो।
घुम्न जानु आँट्नु भएको हो?
होइन आमाको समूह एकछिन चाहिँ असानतिर जाने भनेको अहिले पछि।
कहाँ घुम्न जाने हो? त्यहाँ त्यो समूहको म त्यहाँ बसिरहेको छु।
अहिले चाहिँ समूहमा गइहाल्नुहुन्छ?
यो गाड्नु नि किन उखाल्यो हो?
त्यहाँबाट इन्द्रेणी पुलबाट अलिकति अगाडि गएर माथि यस साइड आउने बाटो छ।
उखालेको होइन, हिजो त्यो फोहोरमा निकालेको रहेछ, टिपेर ल्याएको रोप्नु।
इन्द्रेणी पुल माथि आउनेपट्टि बाटो छ भन्नु।
टुक्कै अगाडि गएर माथि।
आउँदैछ अरे एकजना। यो के आमाले अस्ति सफा गर्नु भएको रहेछ, अझ नानीहरूले दुईवटा कप कि प्लेट हराइदिएछ।
बस्नु, म चिया पकाउँछु।
अनि आमाले सफा गरेर मैले अब दराजमा राख्नु भनेको, दराज भन्नाले भित्र सजाएर कप प्लेटको त्यहाँ।
ढक्कनहरू पनि छैन, उयो यसको ढक्कन छैन, यसको ढक्कन छैन।
आमाको यो देखाइहाल्छु। आमाले अस्तिको दिन सफा गर्नुलाई होइन, कुनामा के के खोज्दाखेरिमा यो भेटाउनुपर्छ क्या उताबाट। आमा यो कहाँबाट ल्याउनु भयो अरे?
सिङ्गापुरबाट।
यो चाहिँ आमा उता सिङ्गापुर घुम्नु जाँदाखेरिमा लिएर आउनु भयो।
यिनीहरू पनि छन्।
यो चाहिँ नानीले खोइ यसको बिर्को छैन, यसको के के छैन, सेटहरू छैन। धन्दै आमा।
यिनीहरू चाहिँ यो सिङ्गापुरको नक्सै छ के
यो चाहिँ मलाई यो चाहिँ सो के कति राम्रो राम्रो छ नि, सानो सानो। मेरो नङ फोहोर। यो चाहिँ यस्तो यो प्लेट छ यो आमा, यो यहाँ उठाएर राखिहाल्नुपर्छ।
यिनीहरू।
यो त यहाँ बच्चाहरू अहिले नभएर चाहिँ यहाँ जहाँको त्यहीँ यो।
यो त मलाई सफा गर्दा निकाले। यिनीहरूमा चाहिँ मिठाई ल्याइदिएको थियो सन्दिशाले कोरियाबाट होइन, पठाइदिएको।
ए यो चाहिँ कविको साथीले सन्दिशाले त्यो बहिनीले के भन्नु कोरियाबाट मिठाई पठाइदिएको। यसमा चाहिँ आमालाई चाहिँ यो बोतल यो सिसीहरू राम्रो लागेको भएर आमाले चाहिँ यो मिठाई खाली भएर पनि यहाँ राख्नु, यो सजाएर राख्नु भएको रहेछ कि यो चिजहरू चाहिँ
सानो सानो छ, राम्रो लाग्यो। अनि यिनीहरू चाहिँ त्यो चितवनको त्यो रोजिना भन्ने नानी छ, उसले मलाई आमालाई सानो सानो चिज मनपर्छ भनेर मलाई किनिदिएको के, तर सबै बच्चाहरूलाई हराइदियो।
त्यहाँ। आमाहरू चाहिँ अस्ट्रेलियाबाट सिङ्गापुर घुम्नु जानुभएको थियो कि, अनि त्यो टाइममा चाहिँ बहिनीको माइलीको बहिनी ए माइली बहिनीको साथीले चाहिँ आमालाई गिफ्ट किनिदिनु भयो अरे। यो चाहिँ सानो सानो यो कपहरू चाहिँ आमालाई चाहिँ यस्तो चिजहरू मनपर्ने नि त।
सानो चिज मलाई मनपर्छ नि त।
अनि आमाले चाहिँ यहाँ चाहिँ नानीलाई दिएको, नानीले फेरि अहिले पनि आमाले त्यहाँ कुनातिर त्यो दसैँ अरे तिहारको सफा गर्दा चाहिँ भेटाउनु भयो। आमा यिनीहरू चाहिँ राखिहाल्नुपर्छ। यो पनि आमाले उतै किन्नु भयो होला सिङ्गापुरमै।
यो चाहिँ सिङ्गापुरमा किनेको यिनीहरू।
ए यिनीहरू
यिनीहरू पनि उतै किनेको, यिनीहरू पनि उतै किनेको।
यिनीहरू त दराजमा राख्नु है आमा।
यिनीहरू त राख्छु। यो त सफा गर्दा निकालेको मात्रै हो कि, कहाँ यहाँ राख्छु यस्तो।
ए उता राख्नुपर्छ। को भाइ आउँदैछ त्यो अहिले भरे राखौँला, अहिले छोडिदिनु, बच्चा छैन कोही छैन, कसले चलाउँछ र।
खेल्छु।
बाबुलाई पनि रहर हुन्छ नि यस्तो चिजको आमा।
बाबुले त खेलेर हराएको,
ए नानीले त राखेको होला, बाबुले चाहिँ हराइदिएको होला नि।
अनि मैले यता लिएर राखेको के।
ए ल ल, यस्तो चिजहरू राम्रो कहाँ कहाँ ठाउँबाट ल्याएको चिजहरू राख्नुपर्छ क्या। चिया पकाइ म गएर आउँछु है सम्म मामा, चिया कविताले पकाइदिएला नि होइन? चिया त म पनि खानुपर्ने थियो, के गर्ने होला।
पकाउँछु नि त म।
ए नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ धेरै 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 काम गरिसकेँ। काम गर्नेपछि स्वागत गर्दैछु, नमस्ते गर्दैछु। अनि बिहानैबाट चाहिँ साफसफाइ चलेको थियो, यसरी घाम चर्केको बाहिर। अनि साफसफाइ चाहिँ पुरा गरिसकेँ मैले, घिउहरू पनि बनाइसकेँ, मैले घिउ पनि पकाइसकेँ। अनि आमालाई मक्खन पनि राखिदिएँ, थोरै थोरै मही, एक कप मात्रै मही राखिदिएको, अरू चाहिँ फालिदिएँ। अनि त्यसपछि खानाहरू बनाइसक्यौँ। धेरै कुरा के बनाएर इस्कुस र आलु पकाएको थिएँ, अनि हिजोकै साग र आलु थियो त्यही। अनि त्यही हो। अब चाहिँ म चिया खाएर जान्छु कि जान्छु उता पारीसम्ममा। एक ठाउँमा चाहिँ लगिदिनु भयो अर्को दिदीले, एक ठाउँमा चाहिँ म जाँदैछु। अनि अलि उता जानुपर्छ नि त।
अनि त्यो भएर चाहिँ त्यहाँ जाँदैछु। अब एकछिन हेर्छु पहिला, अर्को भाइ आउँदैछ नि, त्यो भाइसँग चिया खान्छु कि अनि जान्छु। राखिदिनु भएको आमा कपहरू राखिदिनु बच्चा खेले पनि।
यता बोतलहरू पनि दिए।
ए चिजहरू कहाँ ठाउँमा घुम्नु जाँदा कहाँ जाँदा ल्याएको चिजहरू त याद हुन्छ क्या, राख्नुपर्छ।
मेरो यो एकचोटि हेरे
के चिज हो,
यो चाहिँ
के हो यो? ए हो यहाँ ल यतैपट्टि मेरो फेसै देखेको छैन क्या आज। आमाको यो के के हो देखाउनु चाहिँ।
होइन
कहाँ किन्नुभयो यो चाहिँ? यो कसले ल्याइदियो र? यो बिनु ल्याऊ र? होइन ए यता कता स्वयम्भूतिर?
होइन, यता यतै किनेको, बौद्धमा किनेको।
ए बौद्धमा किन्नु भयो अरे क्या आमाले।
घुमिरह
यस्तो घुमिरहन्छ नि, अनि त्यो भएर हामीले दिनु बौद्धमा किन्नु भयो अरे यो चाहिँ यस्तो। आमा लकेटमा हो?
सिटे त बस्नै मानेन।
ए गइहाल्यो झन् भाइसँग चिया खान्छु भनेर म खुब मक्ख परेर बसेको त।
ऊ सानो
अनि यहाँसम्म आइसकेपछि कमसेकम चिया खाएर त गयो हुन्थ्यो नि त।
भान्जा हो कि भदै पनि बस्दो रहेछ नि त उसँगै पढ्नुलाई। अनि उसलाई गाउँको गाडीमा हाल्नुपर्ने छ अरे,
पाकेछ सुन।
बाइकमै लिएर आएको?
हरियो सुन्तला
अनि
त्यो त्यस्तो हो नि त।
एउटा चाहिँ पाकेको रहेछ।
यो चाहिँ बिरामी भएको हो।
कोही त होइन है त्यो?
सब फुटेछ नि।
ए सुन्तला।
यो पूजामा लाग्नुलाई राम्रो हुन्छ।
ठिक छ ठिक छ, पूजामा है। यो सुन्तला हो कि किन?
गोर्खाको सुन्तला हो के फेमस?
ए सुन्तला होइन बहिनी, यो हो त्यो जुनार। एकचोटि मलाई साइकलमा बेच्नेवालाले सुन्तला भनेर जुनार, ए जुनार होइन, जो
कुनै कुनै सुन्तला रहेछ, कुनै कुनै जुना रहेछ।
यो चाहिँ जुनारै होला, मैले यस्तै ल्याएको थिएँ कि हो नि आमा जुनार।
खै यो जुनरै हो।
मैले ब्रस गरेको छु अहिले। मिठो छ।
म आमाको सम्मको पैसा पुऱ्याएर आउँछु। ल म गएर आएँ त। घाम त यस्तो छ कि यस्तो छ कि खुट्टा पुरा। ए उता पैसा पुऱ्याएर पनि आइसक्यो साथीहरू। अब एकछिन बसे पनि आमाले अब मलाई मिठो मिठो चिया पकाएर दिनुहुन्छ होइन।
ए।
आजको लागि चाहिँ भिडियो यहीँ एन्ड गर्नु पऱ्यो साथीहरू। अब फेरि नयाँ ब्लग स्टार्ट गर्छु। शनिबार चाहिँ दुईवटा बनाउँछु नि त, अनि त्यो भएर अलिकति घरको बनाउँछु। अनि हामी असानतिर जाने, आमाले धेरै होइन एउटा या दुईवटा थाल किन्नुहुन्छ अरे होइन। पहिलाकै छ हामीसँग थालहरू त, तर पनि आज धनतेरसको दिन होइन, एउटा दुईवटा थाल भए पनि किन्ने भनेर चाहिँ हामी आमाले चाहिँ अब कविता र मलाई जाउँ भन्दै हुनुहुन्थ्यो। अनि फेरि सबैजना जाऊँ न त भनेर चाहिँ आज भिडियो पनि अलिक ढिलो ढिलै आउँछ होला, अब कतिखेर आइपुग्छ त्यतिखेर अपलोड गर्ने होस्। 7-8 बज्छ होला आज त, कि ढिलो पनि अब हेरौँ। अब अहिले 1 बज्दैछ, अब जाने कतिखेर जाने अब थाहा भएन होइन। त्यही भएर आजको लागि चाहिँ साथीहरू यति नै। अनि भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। अनि त्यही हो, धनतेरसको दिनमा हजुरहरूले पनि किन्नु होला अनि धेरै धेरै धन आर्जन गर्नु होला। आजको लागि चाहिँ बाई बाई।